हेलो नमस्ते, आइचन भ्लगमा फेरि पनि सबैजनालाई नमस्ते भन्न चाहन्छु। सबैजनालाई, सबैजना नेपालमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुभएका सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो भिडियोलाई पुरा हेरिदिनु होला। मालिक र नोकरको बारेमा एउटा सायरी भन्दैछु मैले। सायरी भन्दा पनि इम्पोर्टेन्ट थिङ्स। मालिक भनेको जनता र नोकर भनेको वाडाबाट लिएर मेयर यी जति पनि सेलेरी लिनुहुन्छ उहाँहरूको विषयमा एउटा पुरा सुनिदिनु होला यो भिडियो। र मैले के भन्न चाहन्छु भने जानी नजानी भन्दैछु, मालिकले पनि असल नोकर चिन्न सक्न पर्यो। एउटा इमान्दारी व्यक्ति कसरी चिन्ने त, कसरी उ गर्ने त, तपाईँहरूले चुन्नुहोस्, कसरी चुन्ने भन्ने एउटा विवरण छ। जो देशप्रेमी छ, जो देशको भक्त छ, त्यो कस्तो भक्त त? आज कुर्सीमा हुनुहुन्छ नेपालमा 600 भन्दा कतिजना सांसद मात्रै हुनुहुन्छ भने वाडा अध्यक्ष सदस्य लिएर अब गन्ती नै नहुने स्टाफहरू हुनुहुन्छ। त्यसमा मैले एउटा कुरो के भन्न चाहन्छु भने, अनि मालिक भनेको एउटा जनता हुनुहुन्छ। हामी पब्लिक is the owner भन्छ के, किनभने उहाँहरूको जनताको एउटा बाइकको कर, घरको कर, जग्गाको कर, फर्मको कर अथवा एनिथिङ्स कर उठाएर अनि उहाँहरूलाई सेलेरी दिएर गर्नुहोस् है भनेर पठाएको एउटा नोकर, काम गर्ने वर्कर, एउटा देशी भाषामा हाम्रो नेपाली भाषामा नोकर भनेर भनिन्छ भने, हाम्रो इन्डियन हिन्दी भाषामा पनि नोकर भन्छ भने हाम्रो नेपाली भाषामा पनि हामी नोकर भन्छौँ र इङ्ग्लिसमा वर्कर भन्छ होइन। गुड वर्कर भएर काम गर है भनेर जनताले चुनेर टिका लगाएर पठाइसकेपछि त्यहाँ गएर त्यो नोकरले मालिकको लागि के काम गरेको छ त? जति पनि वाडामा पैसाहरू आएको छ नगरपालिकाबाट, नगरपालिकाले त अब के के गरेको छ त्यसको त भन्दैछौँ हामी, भन्छौँ पछि अर्को भिडियोमा। र वाडाको कुरा गर्दैछु मैले, वाडामै सीमित रहौँ अहिले होइन, त्यो माथि माथि नजाऊँ। त्यो वाडामा कति पैसा आयो विकास गर्नको लागि भनेर के त्यो नोकरले मालिकलाई कहिल्यै पनि देखाएको छ? हजुरहरूको पैसा मालिक साहब, हजुरहरूको पैसा यति आएको छ, के के काम गर्ने होला, कुनै पनि काम गर्नभन्दा पहिला हजुरहरूलाई सोधेको छ, हामीलाई सोधेको छ? एक नम्बर सोधेको छैन। हामी जनतालाई थाहा पनि हुँदैन र त आज यति भ्रष्ट भइरहेको छ। अब यस्ता मान्छे हुनुपर्छ, हर सिस्टम जानेको, जनतालाई मालिक सोचेर आफू नोकर हो है भन्ने महसुस सदा सर्वदा जब तक सेलेरी पाइन्छ नि, सेलेरी जनताको करबाट त्यो मासुम बच्चाहरू, त्यो विदेश गएका बाबुआमाहरू, बाबुआमा हुँदाहुँदै पनि टुरा भएका छोराछोरीहरूको त्यो आँसुको त्यो रिमिटेन्स भन्छ, विदेशबाट पठाउँदाखेरि पैसा काटेको हुन्छ, त्यो विदेशको पैसा नेपालमा आउँदाखेरि त्यो सहित त्यो बच्चाको बाबुआमा हुँदाहुँदै पनि त्यो बच्चाको आँसुको ढिकाको त्यो कर, त्यो एउटा रेमिटेन्सको सेलेरी खाएर जसलाई मान्न पर्ने हो, जसलाई हजुर भनेर नमस्ते भनेर भन्न पर्ने हो, त्यो मालिकले नमस्ते भन्दा पनि नमस्ते नफर्काउने वाडा अध्यक्षहरू हुनुहुन्छ है। हेक्का गर्नुहोला, सबै पैसाको हिसाब किताब अब जनताले खोज्नेछन्, बुझ्नु होला है, बुझाउन पर्छ। हामीले त यस्तो सिस्टम ल्याउने छौँ जो पुरै जति पनि आएको छ, कुन दिन कति पैसा सङ्कलन भयो त्यो वाडामा, त्यो एप बनाउने होइन, त्यो अब ट्राईहरू गरिरहेको छौँ हामीले, मैले सल्लाहहरू पनि गरिरहेको छु।
कति वाडामा पैसा आएको छ, सबै मान्छेले हेर्न मिलोस्। एउटा एप के निकाल्न मिल्दैन, मतलब हेर्न मात्र मिल्ने कि, जस्तो फेसबुक एउटा आइडी हुन्छ नि, सेम लाइक this फेसबुकको पनि एउटा एप्स हो, हर कुरा गुगलको एउटा एप हुन्छ सबै कुराको। अनि सबै अब टिकटकहरू डाउनलोड गर्नुपर्ने हुन्छ नि त, त्यस्तै किसिमको एउटा एप हामीले बनाएर जनतालाई देखाएर कहाँ कति खर्च भएको छ एकुरेट, किन मालिकलाई साइन गराउन पर्ने एउटा सिस्टम हुनपर्छ। अब मालिकले चुन्ने हो नोकर, नोकर अब 18-19 महिना पहिल्यै नोकर चुन्न पर्छ र अनि त्यहाँबाट त्यो मालिकहरूले यो मान्छे ठिक छ कि छैन भनेर त्यतिखेर तिनीहरूले त्यतिन्जेरीसम्म मूल्याङ्कन गर्छन् र त्यतिन्जेरीसम्म उहाँहरूलाई मूल्याङ्कन गरेर त्यो नोकरलाई राख्ने कि नराख्ने कि भनेर फेरि उहाँहरू मालिकहरूले सल्लाह गरेर बल्ल उहाँहरूले भोट दिनुहुन्छ। र त्यहाँ गएपछि पनि यदि निश्चल भावनाको मालिक पनि हुन पर्यो। अब नोकरको मासु र भात खाने भनेको वाडा अध्यक्ष उठ्यो भने त्यो मान्छेको मासु भात पानी खान जानुभयो भने त नोकरको खाने मालिक कस्तो? त्यो खाएको पैसा त उठाउनु पर्यो, त्यो त हजुरहरूलाई थाहा होला। मैले खर्च कुनै कुरामा इन्भेस्ट गरेँ भने फाइदाको लागि नै गर्छु। एउटा कुरो है, मैले सब्जी किन्छु 10,000को भने मैले 2,000 कमाउँछु है भन्ने एउटा फिलिङ्सले मैले दिनमा एभ्री डे मैले 5,000, 10,000, 7,000, 15,000, 14,000, 13,000, 10,000, 7,000, 5100 भनौँ न समथिङ 7,500को मैले सब्जी हालिरहेको हुन्छु। त्यो हाल्दाखेरि मैले 1,500 2,000 मैले कमाइरहेको हुन्छु। त्यस्तै चाहिँ उहाँहरूले पनि तपाईँलाई मासु र भात खुवाएर भोट किनिसकेपछि त उहाँहरूको पनि भिजन त हुन्छ, मैले यति खर्च गर्ने यति कमाउँछु भनेर। तर हामी त्यस्तो गर्नु हुन दिन्नौँ। अब हामी भनेको जनता अब दिन हुँदैन, किन यत्रो भ्रष्ट भयो। अब घन्टीमा पनि मैले अस्ति अब हेरौँ, म घन्टीमा सरे गएको छु, मैले त आजसम्म भोट लिस्ट छैन मेरो। अनि घन्टीमा मैले अब हेरिरहेको छु, त्यहाँ सबै अरू अरू पार्टीबाट आउनु भएको छ, धन्यवाद छ सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई। तर देशले खोजेको त्यो होइन, देशले के खोजेको छ भने पार्टीमा आउने हो, एक मन एक ढिक्का भएर हिँड्ने हो, तर त्यहाँ मैले पोस्ट पाउँछु कि भनेर प्लिज नसोधिदिनु होला। अब पोस्ट भनेको एउटा लिडर भनेको स्ट्रङ लिडर हुनुपर्छ। लिडर मुनि त्यो लिडर कस्तो बुद्धि छ भनेर त्यो मूल्याङ्कन हुनुपर्छ र त्यो मुनि म्यानेजमेन्ट टिम कस्तो रोज्दछ त त्यसले। यदि हामी एउटा जस्ट एक्जाम्पल, यदि मैले कुनै वाडा अध्यक्षलाई कुनै पनि खुबी मैले कसैमा देखेको छैन मैले देवचुलीमा, किनकि वाडा अध्यक्ष हुने बित्तिकै त्यो मुनि कस्तो टिम छ त, टिम वर्क भन्छ कि team work, team management team होइन। अब हाम्रो अफिसको लागि त होइन, त्यो त यो त त्यो त देश बनाउनको लागि हो, अफिसियल स्टाफ होइन कि त्यहाँ चाहिने भनेको। यहाँ चाहिने भनेको कन्ट्री बनाउने एउटा ऊ चाहिन्छ, त्यहाँ इन्जिनियरिङ चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, अनि त्यहाँबाट एकदम कृषि र फार्मिङ सम्बन्धीका एकदम पढे लेखेका विद्वानहरू के अन्डरमा, स्ट्रङ लिडर प्लस अन्डरमा म्यानेजमेन्ट टिममा just 4 and 5 peoples, strong युवा जेनेरेसन, यङ जेनेरेसन, ताकि यो जोस, दिमाग र टेक्नोलोजी भनौँ न एकदम now फास्टवाला मान्छे कुरा गरेछ, गफ्फा लडाएछ, चौपारीमा बसेर गरेछ, अन्त नि हजुर भने त्यो होइन। Duty is the duty. झोला बोकेर होइन हजुर, झोला बोकेर देश बन्दैन। ढुङ्गा बोक्ने, बालुवा घर पनि झोला बोकेर घर बन्दैन के रे। घर बनाउनको लागि पनि इट्टा बोक्नुपर्छ, इट्टा झराल्नुपर्छ, सिमेन्टी झराल्नुपर्छ, बालुवा बोक्नुपर्छ। त्यस्तै देश बनाउनको लागि पनि ढुङ्गा नबोकी नखनी त हुन्न, झोला बोकेर कहिल्यै देश बन्दैन हजुर। चाहे जति ठुला मान्छेले म झोले हुँ भनौँ, म त झोले होइन, म यो देशभक्त हुँ। मैले एकचोटि देशको लागि चान्स पाएँ भने नि यदि वाडा अध्यक्षमा पनि यी भिडियो मार्फतै भनिदिन्छु, कुनै पनि मान्छेले यदि आजै म जनचेतनाको लागि यो मैले जस्ट 2 मिनटको म अलिकति एक्स्ट्रा बोल्न गएँ, 80% म ठिकै छु, 20% अलि एक्स्ट्रा छु, तर त्यो 20% एक्स्ट्रामा म गइसकेँ है त, सरी भन्न चाहन्छु, 20% एक्स्ट्रा। यदि म कुनै पनि वाडा मानौँ एउटा एक्जाम्पल, फर एक्जाम्पल म त हुन्न, हामीभन्दा सक्षम मान्छेहरू आउँछन्, हामी सलट हानेर हाम्रो अटोमा हिँडिहाल्नेछौँ, यो देशको लागि ए ओके छ भनेर एक एक घरमा ठोक्किनेछु, म खुद आइचन भ्लग ठोकिने छ के होइन। केटाहरूलाई पनि म भन्ने छु, युवा युवती, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, दाईहरू, भिनाजुहरू सबैलाई म एक एकलाई हृदयबाट म भन्ने छु, म हामीभन्दा असल मान्छे हुनुहुन्छ, उहाँलाई दिनुपर्छ र हामीभन्दा फास्ट ट्र्याकमा हामी गाडी चलाउन सक्नुहुन्छ भनेर। हामीले एट्याक त गरौँला, गाडीलाई एट्याक त गरौँला, तर गाडी चलाउने ड्राइभर भएन भने त हामी ड्राइभर गाडी अगाडि त बढ्दैन। सेम लाइक this, हाम्रो जीवन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, धेरै चिजहरू छ। मैले भनिसकेँ नि, यदि फर इक्जाम्पल वडा अध्यक्ष मानौँ एउटा भइयो भने प्लिज घुसको कुरा गर्दै नगर्नु होला। घुसको कुरा, बालुवाको कुरा सबै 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 मालिक अनुसार काम हुन्छ। मालिक भनेको जनता अनुसार जहाँ पनि जति वाडामा, जुन वाडामा हामी लाई यदि कसैले होइन हजुर उठ्न पर्छ भन्नुहुन्छ भने म त 1 रुपियाँ खर्च गर्नेवाला त छैन भाइ साहब, छँदै छैन मसित, र त्यो गर्नै सक्दिनँ, म गर्दै गर्दिनँ, गर्न सके तापनि गर्दिनँ, सक्दा पनि सकिन्न। र हामी त्यो मासु भात खुवाएर त्यो हाम्रो पहिला खुवाउँछु र म यति कमाउँछु भन्ने हामीसित त्यो छैन। हामीले काम गर्ने हामी मेरो फिलिङ्स फेरि है, व्यक्तिगत फिलिङ्स के छ, म उहाँ गएँ भने उहाँहरूले मलाई काममा राख्नुहुन्छ, उहाँहरूको तनखा खाने हो, म उहाँहरूको नोकर हुँ, उहाँहरू मेरो मालिक हो, म मालिकको वफादार हुनुपर्छ र म वफादार चाहिँ फेरि गर्ने नै छु है। मैले लुलु हाइपर मार्केटमा नि गरेको, अलबदा मलमा कति वर्ष गरियो, वफादारले गरियो। कम्पनीमा पनि हामीले बहुत वफादारले गरेको मान्छे, म्यानेजमेन्ट टिम, टिम वर्क भन्छ के होइन। नेपालीहरू दिमागै नभएका पनि छैनन्। How to develop the country, यिनीहरूलाई केही थाहै छैन कसरी डेभलप गरिन्छ त कन्ट्रीलाई, के के कुराहरूमा एकदम युजिङ। जस्तो मेरो वाडामा कुनै पनि मान्छे, म उठेँ भने मेरो वाडामा कुनै पनि मान्छे मालिकले नखाइकन नोकरले त कहिले खान पुग्दैन। 2-4 महिना दुःख होला, 2-4 महिना त दुःख हुन्छ, सहौँला, खाली पेट पनि हिँडौँला, कोही बात छैन, एउटा बनियानमै हिँडिदिउँला, मैले टी सर्ट नकिनौँला होइन। त्यो सेलेरीले म्यानेजमेन्ट गरेर मैले आफ्नो घर चलाउँछु। मैले त्यो सेलेरी चाहिँ खर्च गर्न सक्दिनँ, त्यो सेलेरी मैले सिर्फ मेरो घरको लागि मात्रै खर्च गर्न सक्छु। फेरि त्यहाँ उसबाट आएको त्यो वाडाबाट आउने जो पनि सेलेरी हुन्छ नि, त्यो मैले लगचार पार्दिनँ, मैले त्यो दिन सक्दै सक्दिनँ, एक सुका पनि दिन सक्दिनँ। फेरि त्यो मेरो, म नोकर हुँ, त्यो मेरो सेलेरी हो, त्यो मेरो हक हो। तर जो जनताले खोजेका छन् विकासको लागि, भ्रष्ट निर्मलको लागि नमुना वाडा गराउने, यो आइचन नमुना वाडा, नेपालको नमुना वाडा बनाउने एउटा मेरो सोच छ। यदि मैले राम्रोसित काम गरियो भने हाम्रो टिमले एनी 1% भरिसके त बिहा नभएका केटाहरू राख्ने, यो केटीहरू केटाहरू होइन, म्यानेजमेन्ट टिममा एकदम पढे लेखेका, engineering, technology, psychology, farm and कृषि सम्बन्धी एन्ड मेडिसिन सम्बन्धी, आयुर्वेदिक पनि यस्ता छन् है। अब वाडाले त अलि गर्न कसो होला, भिजन लिन त भयो, मालिकहरूले ओके गरेर हुन्छ, गरौँ न त भन्नुहुन्छ नि, म तयार हुन्छु फेरि त्यतिखेर पनि होइन। असम्भव भनेको कुनै पनि चिज छैन, एभ्रिथिङ is the सम्भव, तर म्यानेजमेन्ट मिलेन, एक भ्रष्टाचार, स्ट्रङ पिपल भएन, नेक्स्ट कुरा म्यानेजमेन्ट टिम भएन, थर्ड कुरा मालिकले पनि यदि असल नोकर छ भने मालिकले नजानेको खण्डमा हजुरहरू मालिक हो है भनेर भन्ने सक्ने खुपीको नोकर पनि नहुँदाखेरि यो सबै काण्डहरू हुन गएको कारण त्यो। र अब असल नोकर चिन्नु होला यो देशमा। असल नोकर त मैले एउटा यो देशको लागि मैले मान्ने मान्छेहरू है, मैले एकदम आत्माबाट देशको लागि युज हुने मान्छेहरू म भन्दैछु। एक नम्बरमा हर्ख साङपाङ सर हुनुहुन्छ, मैले उहाँको सलट म पाउ खुट्टा ढोग्छु मैले एक नम्बरमा। अनि दोस्रा नम्बरमा हाम्रो बालेन सर, सर कहिल्यै पनि हिक्मत नहार्नु होला। यो भिडियो हर्ख साम्पाङ सरसित पनि पुगोस्, बालेन सरसित पनि पुगोस्, हजुरहरूलाई सलट छ, कहिले नघबराउनु होला। यी गोठाको नजिक बसेर तपाईँहरूको प्रशंसा गर्दैछु म। नवलपरासी जिल्ला देवचुली नगरपालिकाभित्रबाट म देवचुलीबाट वडा नम्बर 4बाट परमपुर भन्ने ठाउँबाट म गोठाको साइडमा बसेर म हजुरहरूलाई सलट हान्दैछु। र अनि थर्ड पर्सन महावीर पुन सर, देशको लागि यो भ्रष्ट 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 गरे भनेर हजुरले यिनीहरूले केही गर्नेवाला छैनन् भनेर हजुरले मैले जति पनि मैले सकन्जरी गर्न सक्छु म गर्छु भनेर हजुर साइलेन्टमा हुनुहुन्छ। हजुरको मनको पीडा म बुझ्छु है। हजुरलाई देशको लागि साह्रै अब के भन्न सक्छौँ, डट डट बुझिसक्नु भएको छ ती कुराहरू। मैले धेरै कुरा भन्नै परेन। विद्वान हुनुहुन्छ हाम्रो देशमा है। कता कति मान्छेले यो झोला बोक्नेले हो बिगारेको भनी यहाँ खोला बगाउने पनि छन् भनी झोला बोक्नेले गर्दा अलिकति बिग्रियो, अब झोला नबोकौँ। र अनि अर्को मान्छे देशको लागि सोच्ने गोपी हमाल सर पनि हुनुहुँदैछ है। र प्लस देशको लागि एकदम प्रेम गर्ने सुनौलमा हाम्रो सुनौल नगरपालिका वाडा नम्बर 12, मेरो घर हरकट्टा हो भने उहाँको 12 नम्बर वाडै घुम्मैमा हुनुहुन्छ रमेश छेत्री है। उहाँ पनि एक नम्बर देशभक्त, उहाँ मेरो दाई हुनुहुन्छ। फेरि आत्माको दाई, आत्माको रिलेसन, गुड पिपल। मैले जस्ता पाइले म सलट हान्दै हान्दिनँ। छन् हजारौँ साथीहरू छन्, लाखौँ दाईहरू हुनुहुन्छ, लाखौँलाई मैले एकदम मान्छु, आत्माबाटै मान्छु। तर देश प्रेमी साँच्चै आफ्नो देशको लागि एउटा स्ट्रङ पिपल्सको मात्र कुरा गरिरहेको छु है। फेरि मैले धेरैलाई मान्छु, हुनुहुन्छ धेरै आफ्नो आफ्नो सेक्सनमा इमान्दारी मान्छे, तर देशको लागि गर्न सक्ने पिपल्स भनेको रमेश छेत्री पनि हुनुहुन्छ। म त चाहन्छु Ramesh Chhetri sir please please यो देशको लागि हजुर पनि एकचोटि 2084मा यदि सुनौलतिर भएन भने मलाई त यो ठाउँको पनि बहुत पिरलो छ। किन म यो ठाउँमा मेरो जीवन जाने हो, मेरो जनरेसन टु जनरेसन जाने हो। जनरेसन टु जनरेसन भनेको पुस्तौँ पुस्ता यही ठाउँमा बित्ने हो। हजुर हाम्रो यो देशमा बित्ने हो। हजुर आइदिनुहोस्, यदि उता हुनुहुन्न भने हजुर आइदिनुहोस्। यदि हजुर उता उठ्नुहुन्छ भने हाम्रो पुरा साथ छ, हामी नेपालीको साथ छ। प्लिज यदि उता होइन भने तपाईँ यहाँ आइदिनुहोस्। हाम्रो तपाईँ पढे लेखेको सक्षम मान्छे पनि हुनुहुन्छ। मेयरको लागि हजुरलाई मेरो आत्माबाट 100मा 1000% म लगभग 95% म ग्यारेन्टी त भगवान् हो सबभन्दा ठुलो। मान्छे भनेको मानव भनेको दानव हो, जो पनि भोलि राम्रो हुँदा हुँदै नराम्रो नै हुनसक्छ, त्यो मैले नै मान्छु। तर देशको लागि उहाँहरूको नेचर, उहाँको नेचर, उहाँको भावना जति पनि मैले उहाँलाई साथ दिएर कुनै क्षणमा मेरो त अझै पनि भोट लिस्ट छैन, म त विदेश बसेर आएको मान्छे, मलाई यो नेपालको राजनीति त्यति साह्रै थाहा छैन। हामी विदेश बसेर हामी देश प्रेमी छौँ है, दुबईमा बसेको हामी, अबुधाबीमा, र हामी देशप्रेमी हौँ। हामीले देशलाई प्रेम गर्न जानेछौँ, यसलाई हामी देशलाई खेलाउन भनेर भन्दैनौँ। आफ्नो देश भनेको स्ट्रङ हुनुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा छ नि त, नेपाली एमएससी देश स्ट्रङ नभएर देशमा लडाइँ झगडा मात्रै भएर यताउता धेरै पार्टी दुनियाँदारी भएर यो हाम्रो देशको कुनै स्ट्रङ छैन। पहिला भनेको देश हो। देशभक्तिमा रमेश छेत्री सर यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने म भन्छु 95%, 5% भगवान हुनुहुन्छ, सबै भगवान त सबै उहाँ नै हुनुहुन्छ, उहाँ भगवानै हुनुहुन्छ। तर मानव हामी दानव भए तापनि उहाँलाई दानवले पनि यति विश्वास हामीप्रति होइन है, फेरि देशप्रतिको प्रेम चाहिँ मैले उहाँमा देखेको छु। त्यही भएर त्यस्तै भएर उहाँले अहिले काठमाडौँतिर हुनुहुन्छ। म उहाँलाई फोन पनि गरिरहेको छु होइन, भवु भन्नुहुन्छ, किन असल मान्छेले भवु भवु भन्छ कि। मैले एकचोटि यो ठाउँमा आइदिनुहोस् सर प्लिज, यो भिडियो तपाईँले हेर्नु होला, तपाईँलाई म सेन्ड पनि गर्नेछु, प्लिज प्लिज प्लिज। तपाईँको लागि म दुई चार ठाउँमा उहाँ रजर दाईहरूसित अथवा कता कति मान्छेहरूसित नि हजुरको बारेमा म भनिसकेको छु होइन, देख्न पाए हुन्थ्यो भन्ने कुरा नि भएको छ। हजुरलाई एकचोटि आउनुहोस्, भिजिट गरौँ होइन, बसौँला, यहाँका जनताहरूसित नि भोलिका दिनमा सल्लाह गरौँला, हजुरलाई चिन्न सकौँ। ठिक छ, आउनुहोस्, जानुहोस्, आइदिनुहोस्, देश बनाऊँ सबै एक ढिक्का भएर, प्लिज प्लिज। र हाम्रो सबै म्यानेजमेन्ट टिम एक किसिमको भएर एक धार भयो भने भाँचिएको हँसिया हुन र टुक्रा हँसिया हुन र धारिलो भयो भने टुक्रा हुन र सिङ्गलै हुनमा धेरै फरक पर्छ। हामी एउटा प्यानलै लिएर हाम्रो यो आइचनवाडा अथवा त एउटा न एउटा त गराउनु नै पर्छ भने हामीले त्यो मात्रै वाडा मात्रै गराएर हुन्न। मलाई यो पिरलो छ कि चिन्ता छ कि भोलि राम्रो काम गर्नेलाई फेरि माथिबाट साथ दिन्नन्, त्यो त हामी गरिन्छ, केही छैन, साथ देऊन् नदेऊन्, मालिकले साथ दिए भयो, जनताले साथ दिए भयो। हामी नोकरलाई असल नोकरहरू चुन्नु, हजुरहरूले पनि चुन्नु होला। र मेरो भिडियोहरू चाहिँ यस्ता यस्तै भिडियोहरू पुरा हेरिदिनु होला। मैले जानी नजानी बोलेको हुन्छु, कुनै कुराहरू मिस्टेक पनि हुनसक्छ, I'm so sorry भन्न चाहन्छु है आइचन भ्लगको। र रमेश छेत्रीलाई स्पेसल मैले देशको लागि एकदम प्रेम गर्नुहुन्छ। र अनि अर्को हाम्रो यहाँ केउरेनीमा दाई हुनुहुन्छ है, पोखरेल दाई हुनुहुन्छ, उहाँ पनि एकदम देशप्रेमी हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ मान्छे। र उहाँलाई पनि म मेरो सलट भन्न चाहन्छु। र उहाँको पनि सबै कुरामा साथ छ, हुनेछ, पाउनेछौँ। धेरै दाईहरू हुनुहुन्छ, धेरै हाम्रो हाम्रो दलदलको दाईहरू हुनुहुन्छ, यता मास्टरको दाईहरू हुनुहुन्छ, अलि नाम लिन चाहिनँ किनभने अब भिडियो पनि लामो हुँदैछ। र सबै धेरै मान्छेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, र तलमाथि हुनुहुन्छ साथीहरू, उहाँलाई पनि मेरो आत्माबाट सम्मान स्वरूप सबैलाई सलट गर्दछु। मान्छेको बुझाइ अब सानो सोच छ भने त्यही सानै सोच हुन्छ, अलि ठुलो छ भने अलि ठुलो सोच हुन्छ, अलि ठुलो सोच छ भने ठुलो सोच हुन्छ। हजुरहरूको सोचमा भर पर्ने कुरा हो। राम्रो कुन सोचले सोच्नुहुन्छ, राम्रै सोचले सोचिदिनु होला मेरो कुराहरूलाई हो होइन। यसमा मैले बोल्दाखेरि कुनै कुराहरू मिस्टेक पनि हुनसक्छ, त्यसको लागि क्षमा प्राथमिकता छु। र thank you so much. मेरो भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो भिडियोहरू मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सेयर गरेर यो यस्तो यस्तो हुनुपर्छ है भनेर अझै हामीले भन्दा धेरै राम्रो राम्रा भिडियोहरू हजुरहरूले हामीलाई पठाइदिन सक्नुहुन्छ, हामीलाई नलेजहरू पठाइदिन सक्नुहुन्छ। हामी भोलि 2084मा तपाईँ हामी मिलेर यो देश हामीले बनाउनु पर्नेछ। कुनैले झोला बोक्नेहरूले कुनैले बनाउँदैनन्। झोला बोक्ने हो त पैसा गड्डी पाउने झोलामा राख्न मिल्छ भनेर बोक्ने ठिकै हो त्यो होइन, आन्टामा झोला बोकिरहनु होला। तर हामी अब झोला बोक्ने होइन, हामी देशको झन्डा बोक्ने हो है नेपाली दाजुभाइहरू, एक ढिक्का हुने हो अब हामी त, र पो देश बन्छ। मैले भने नि टुरोको कुरा अगाडि, टुरो बाबुआमा हुँदा हुँदै पनि विदेश dot dot everything is the dot dot. Thank you so much भन्न चाहन्छु। र मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला आइचन भ्लगलाई।
फेरि पनि सबैलाई नमस्ते भन्न चाहन्छु। Thank you so much.